भनिन्छ नि, अरुलाई दिए पछि आफुले पनि फिर्ता पाइन्छ, चाहे कुनै सामान होस् चाहे सम्मान नै। त्यसैले अरुलाई इज्जत गर्न सिक्नुपर्छ, आफूले पनि आफ्नो इज्जत पाइन्छ। आउनुहोस् यो कथाबाट अरुको अगाडि कसरी इज्जत बनाइराख्ने भन्ने जान्न सिकौँ। एक युवक थियो। युवक धेरै तनावमा बस्दथ्यो। एक दिन युवक बौद्ध भिक्षुकोमा गयो र भन्यो, गुरु, म धेरै तनावमा छु। बौद्ध भिक्षुले भन्यो, के तनावमा छौ भन। युवकले भन्यो, गुरु, मेरो परिवार, इष्टमित्र र समाजका मान्छेहरूले मेरो कुराहरूको महत्त्व दिँदैन। घरमै पनि मैले कुनै कुरा राख्छु, बाबा आमाले नै महत्त्व दिनु हुँदैन, जबकि मेरो सानो भाइको हरेक कुराहरूमा गम्भीरतापूर्वक लिनुहुन्छ। मेरो साथीभाइहरूले पनि मेरो कुनै इज्जत गर्दैनन्, मेरो मजाक मात्रै उडाउँछन्। यो देखेर मलाई पनि लाग्न थाल्यो कि के म भरोसा लायक छैन, र मलाई यो भरोसा पनि छैन कि समाजमा म एक इज्जतदार मान्छे बन्न सकु। युवकले दुई हात जोडी अनुरोध गर्यो, गुरु, के कुनै उपाय छैन जसले मलाई इज्जत गरोस्, मेरो बोलीको कदर गरोस्? यो कुरा सुनेपछि भिक्षुले भन्यो, सबैभन्दा पहिला तिमी यो बुझ कि इज्जत त्यो व्यक्तिलाई मिल्छ जो इज्जतको हकदार छ। इज्जत र विश्वास मागेर पाइँदैन, आफैले बनाउनु पर्छ। त्यसैले म तिमीलाई 7 उपाय भन्छु, तिमी राम्रोसँग ध्यान दियौ भने इज्जत पाउँछौ र तिम्रो कुराहरूको कदर पनि हुन्छ। बौद्ध भिक्षुले भन्यो, पहिलो कुरा, तिमी आफैले आफ्नो इज्जत गर्न सिक। जब जब तिमी आफ्नो इज्जत गर्दैनौ तब तिमीलाई कसैले इज्जत गर्दैन। आफैलाई इज्जत गर्नु भनेको अनुशासनमा बस्नु हो। दोस्रो कुरा, सोच जहिले पनि सकारात्मक राख्नु, सकारात्मक राख। गौतम बुद्धले भनेको थियो, सोच सकारात्मक राख्ने व्यक्तिले जस्तो सुकै कठिनाइमा पनि समस्याको समाधान गर्न सक्छ। र तेस्रो कुरा, तिमी अरूलाई इज्जत गर्ने गर। जति तिमी अरूलाई सम्मान गर्छौ, इज्जत गर्छौ, त्यति नै तिमीलाई सम्मान गर्छ र इज्जत पनि गर्छ। चौथो कुरा, कसैसँग कुरा गर्दैछौ भने बोल्नुभन्दा धेरै सुन्ने गर, किनकि यो दुनियाँमा आज बोल्ने मात्रै धेरै हुन्छन्, कुरा सुन्ने कमै हुन्छन्, जसलाई पनि आफ्नै कुरा सुनाउनु परेको हुन्छ। त्यसैले तिमी कम बोल, धेरै सुन। पाँचौँ कुरा, तिमी अरूसँग जे गर्छु भनेर बोलेको छौ त्यो पुरा गर। मान्छेको विश्वासमा यति बेला दाग लाग्छ, यो काम गर्छु भनेर बोलेको हुन्छ तर पुरा गर्दैन। छैठौँ कुरा, धेरै सोझो र राम्रो बन्न नखोज। कोही मान्छेहरू इज्जत पाउनको लागि अरूको कुरामा होमा हो थपिदिन्छन्, तर मान्छेहरू यो चाहन्छ कि सहीलाई सही र गलतलाई गलत हो भन्न सक्नुपर्छ। र सातौँ कुरा, अरुको अगाडि आफ्नो भावनालाई नियन्त्रण गर। कसैको कुरामा आएर आफ्ना दुःखहरू पनि सुनाउनु गल्ती हुन्छ। युवकले आफ्नो प्रश्नको उत्तर पाइसकेको थियो र बौद्ध भिक्षुलाई धन्यवाद दिँदै निस्कियो।